नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ एला दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजेसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार, हाम्रो यातायात लगायतका थुप्रै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिरहनु भएको छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। क्लब हाउस एप मार्फतै रिप्लेको रूपमा सुन्न चाहनुहुन्छ भने पनि रिप्लेको रूपमा सेभ भएर बस्छ, आफ्नो समय अनुकूल सुन्न सकिन्छ भन्ने कुराको जानकारी सधैँ जस्तै गराउँदै आएको छु। आज पनि सुरुवातमा हुनेछ आजको दिन अनि राशिफल, त्यसपछि पञ्चाङ्ग हुनेछ। अनि कार्यक्रमको बिचमा आजको विभिन्न पत्रपत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिक समाचार छँदैछन्। कार्यक्रमको उत्तरार्धमा राष्ट्र ब्याङ्कका नयाँ डेटाहरू, प्रेरक प्रसङ्ग, कवि अर्जुन पराजुलीको कविता अनि यहाँहरूले च्याट बक्समा लेख्नुभएको कमेन्ट पनि हामी पढ्ने कोसिस गर्छौँ भन्ने कुराको जानकारी गराउँछु। अलिकति स्वर आज अलि भाँसिएको जस्तो म आफैलाई महसुस भएको छ। हिजो दिनभरि जाउला खेलमा आओ आओ गर्दै ठिक्क भयो, त्यसले गर्दा हो त्यही अनुसार बुझिदिन पनि म आग्रह गर्छु भन्दै सुरुवातमा आजको दिनको पहिलो भागतिर लागौँ। आजको दिन, राशिफल अनि पञ्चाङ्गतिर। आज विक्रम सम्वत 2082 साल जेठ 19 गते सोमबार, इस्वी सम्वत सन् 2025 जुन 2 तारिक, नेपाल सम्वत 1145 सिद्धार्थी संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु हो, ज्येष्ठको शुक्ल पक्ष, तिथि आज सप्तमी रहेछ। 48 घडी 13 पला रातको 12 बजेर 27 मिनट उपरान्त अष्टमी रहन्छ। यसपछि आज चन्द्र राशि सिंह राशिमा रहेछ। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 10 मिनटमा हुनेछ। बेलुकै सूर्यास्त 6 बजेर 54 मिनटमा रहेछ। दिनमान आज 34 घडी 20 पलाको हुनेछ। अब आजको दिन ठ्याक्कै जेठ 19 गते हामीले सम्झ्यौँ भने 19 गतेलाई हामी कसरी सम्झिन्छौँ भन्दा 2058 साल जेठ 19 गते त्यो दिनको शुक्रबारको थियो। नारायणी दरबारमा राजपरिवारको भोजको कार्यक्रम पनि थियो। त्यही भोजमा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्य, अधिराज कुमार निराजन, अधिराज कुमारी श्रुति सहित वीरेन्द्रका कान्छा भाइ धीरेन्द्र, राजपरिवारका अन्य सदस्य शान्ति, श्रद्धा, जयन्ती, श्रद्धाका पति कुमार खड्क विक्रम शाहको हत्याकाण्डमा यसै दिन निधन भएको थियो। अर्ध मूर्छित अवस्थामा रहेका तत्कालीन युवराज दिपेन्द्रलाई जेठ 20 गते राजा घोषणा गरिएको थियो। दिपेन्द्र अर्ध मूर्छित भई अस्पतालमा उपचाररत रहेकोले तत्कालीन अधिराज कुमार ज्ञानेन्द्र शाहलाई नायबीको घोषणा गरिएको थियो। दिपेन्द्रको पनि जेठ 2058 22 गते भएको थियो। ज्ञानेन्द्रलाई पनि राजा त्यसपछि घोषणा गरिएको थियो। तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय, सभामुख तारानाथ राणाबाट रहेको दुई सदस्य समिति गठन गरेर छानबिन प्रतिवेदन पेश गर्न निर्देशन दिएको थियो। छानबिन समितिले दिपेन्द्रलाई सबै हत्या गरी आत्महत्या गरेको भन्ने प्रतिवेदन दिएपछि आम नेपालीले आजसम्म पनि यो अवस्था स्वीकारेको अवस्था छैन भनेर जेठ 19 त्यो बेलुका 9 बजेपछिको घटना, 2058 साल जेठ 19 को यो घटना पनि आजको दिनको रूपमा सम्झाइएको थियो। अब यसपछि हामी जान्छौँ आजको बार बेलातिर। 5 बजेर 10 मिनटसम्म आज अमृत बेला थियो। 5 बजेर 11 मिनटदेखि बिहान 6 बजेर 53 मिनटसम्म काल बेला रहेछ। त्यही भएर अघि बम खसाले खसाले थिए साथीहरूले। 6 बजेर 54 मिनटदेखि 8 बजेर 36 मिनटसम्म शुभ बेला जुन अहिले चलिरहेको छ। 8:37देखि 10 बजेर 19 मिनटसम्म रोग बेला छ। 10 बजेर 20 मिनटदेखि 12 बजेर 2 मिनटसम्म उद्वेग बेला रहेछ। 12 बजेर 3 मिनटदेखि 1 बजेर 45 मिनटसम्म चर बेला, 1 बजेर 46 मिनटदेखि 3 बजेर 28 मिनटसम्म लाभ बेला रहेछ। 3 बजेर 29 मिनटसम्म 29 मिनटदेखि बेलुकी 5 बजेर 11 मिनटसम्म अमृत बेला रहेछ। 5 बजेर 12 मिनटदेखि 8 बजेर 11 मिनटसम्म चर बेला भनेर भनिएको छ। शुभ कार्य र शुभयात्रा गर्दै हुनुहुन्छ भने सधैँ जस्तै लाभ बेला र अमृत बेलाको समय पार्न भनिएको छ। बिहान 6 बजेर 53 मिनटदेखि बिहान 8 बजेर 36 मिनटसम्म राहुकाल छ। यो राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। बिहान 3 बजेर 34 मिनटदेखि बिहान 4 बजेर 22 मिनटसम्म आज ब्रह्ममुहूर्त थियो भन्दै लागौँ आजको राशिफलतिर।
अब राशिफलको सुरुमा मेष राशितिर लाग्छु। पति पत्नी बीचको सुमधुर सम्बन्धले दाम्पत्य जीवन सुखद रहनेछ। आफन्त तथा साथीभाइको सहयोगले प्रभावशाली काम बन्नेछ। नोकरीमा समाज उपयोगी काम गर्न सकिनेछ। सबैले प्रशंसा पनि गर्नेछन्। अध्ययनको सवालमा लामो दूरीको यात्रा पनि हुने योग रहेको छ। साथीभाइ तथा आफन्तसँगको भेटले आज मन प्रसन्न रहनेछ। व्यापार र शेयर बजारबाट आज राम्रो नाफा कमाउन सकिन्छ भनेर राशिफलको सुरुवातको राशि मेष राशिको राशिफल थियो। आज राम्रो रहेछ। ठ्याक्कै जानेर लेख्छन् कि जस्तो लाग्छ मलाई त हिजो आज। व्यापार र शेयर बजारबाट आज मेष राशिले राम्रो कमाउने योग छ भनियो। अब वृष राशि, समय राम्रो रहेकोले अध्ययनमा मन जाने तथा शैक्षिक क्षेत्रमा राम्रो प्रगति गर्न सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक रूपमा सम्पन्न हुन सकिनेछ। कृषि तथा पशुपालन व्यवसायलाई समय सापेक्ष आधुनिकीकरण गरे भने जस्तो आम्दानी गर्न सकिन्छ। माया प्रेममा रमाउन चाहनेहरूको लागि आज समयले साथ दिनेछ भने जीवनसाथीको सहयोग पनि पाइनेछ। आफन्तसँग लामो समयपछि भेट हुँदा आज मन प्रसन्न हुनेछ भनेर वृष राशिको राशिफल थियो। अब मिथुन राशि, छोटो दूरीको परिणाममुखी यात्राको तय हुनेछ भने खेलकुद तथा अन्य क्रियाकलापमा समय दिनेहरूले राम्रो सफलता प्राप्त गर्न सक्नेछन्। उद्योग, व्यापार वा शेयर बजारमा लगानी बढाई भने जस्तै नाफा कमाउन आज मिथुन राशिले सक्नेछन्। माया प्रेमको गाँठो कसिलो हुनुका साथै दाम्पत्य जीवन पनि आज खुसी रहनेछ। दाजुभाइ तथा अन्य इष्टमित्रबाट सहयोग हुने हुँदा आज मन खुसी हुनेछ भनेर मिथुन राशिको राशिफल पनि पुरै राम्रै देखियो। अब कर्कट राशि, अध्ययनमा प्रतिस्पर्धीहरू हार खानेछन्। परिवारका साथ रमाइलो वातावरणमा हाँस खेल गरी समय बित्नेछ। खाद्यान्न, निर्माण सामग्री तथा अटो पार्ट्सको व्यापारमा उल्लेख्य वृद्धि हुनेछ। ब्याङ्क तथा वित्तीय क्षेत्र, इन्सुरेन्स तथा शेयर बजारको लगानीबाट आज चाहे जस्तै आम्दानी गर्न सकिन्छ। समयमा स्रोत साधन र भौतिक सम्पत्ति जुट्नाले चाहेको काम सहजै सम्पादन गर्न सकिन्छ। लु, यता पनि राम्रै छ कर्कट राशिलाई। अब सिंह राशि, राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन रहनेछ। नौलो प्रकृतिको काम गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ भने व्यापार वा शेयर बजार आजको दिन लगानी गर्नाले 25सम्म लाभ मिल्नेछ। पारिवारिक जमघट तथा घर परिवारमा आफन्तसँगै रहेर मिष्टान्न भोजन लिने अवसर मिल्ने हुनाले सबै खुसी हुनेछन्। तपाईँबाट राम्रा काम हुने हुनाले परिवार तथा साथीभाइहरू खुसी हुनेछन् भनेर सिंह राशिको राशिफल पनि आज शेयर बजारमा राम्रै देखियो। अब कन्या राशि, समय राम्रो रहेकोले विदेशी सामानको व्यापारबाट मनज्ञ लाभ लिन सकिनेछ। विदेशी लगानीबाट सञ्चालित संस्थामा काम पाइने वा काम वा अध्ययनको सवालमा विदेश यात्राको प्रबल सम्भावना रहेको छ। खानपान तथा मनोरञ्जनमा समय व्यतीत हुनेछ। शेयर बजार तथा वित्तीय क्षेत्रमा आज गरिएको लगानीबाट भने जस्तै आम्दानी गर्न सकिनेछ। तर पनि राज्यसँग सम्बन्धित काम गर्दा ख्याल गर्नुहोला, जरिवाना तिर्नुपर्ने हुन सक्छ। अब तुला राशि, आत्मबल कमजोर हुने हुनाले हुन लागेको काम पनि बिग्रिनेछ। काम गरिदिन्छन् कि भनेर अरूको आश नगर्नुहोला। व्यापारमा प्रशस्त समय खर्चिए पनि उचित मूल्य पाइने छैन। अर्थ अभावले कामहरू प्रभावित हुनेछन्। बुबा तथा सरहका मानिसहरूको धन सम्पत्ति प्रयोग गर्दा ख्याल गर्नुहोला। आफन्त तथा दाजुभाइसँग सामान्य कुरामा मनमुटाव बढ्ने पनि योग रहेको छ भने अध्ययनमा सफलता प्राप्त गर्न निकै समय खर्च गर्नुपर्छ भनेर तुला राशिको राशिफल थियो। कन्या र तुलालाई ठिकै ठिकै रहेछ। अब वृश्चिक, राज्यभावमा गोचर गर्ने शुभ चन्द्रमाको प्रभावले सामाजिक क्षेत्रमा राम्रा काम गरी नाम कमाउन सकिन्छ। मित्र तथा आफन्तको सहयोग पाइने हुनाले दैनिकी सहज रूपमा बित्नेछ। सङ्गीत तथा फिल्मी क्षेत्रमा केही समय व्यतीत हुनेछ। नयाँ काम पाइने तथा नोकरीमा पदोन्नतिको गतिलो योग पनि रहेको छ। व्यापार तथा वित्तीय क्षेत्रमा आज गरिएको लगानीबाट लाभ लिन सकिनेछ। खानपान, यात्रा तथा मनोरञ्जनमा आज समय व्यतीत हुनेछ। प्रेमिल जोडीहरूको लागि आज समयले साथ दिनेछ भनेर वृश्चिक राशिको राशिफल थियो। अब हामी धनु राशितिर लाग्छौँ। लामो समयदेखि रोकिएका कामहरू बन्नुका साथै गरिएको कामबाट मनज्ञ आम्दानी हुनेछ। आफन्त तथा साथी जीवनसाथीको साथ पाइने हुनाले आज मन प्रसन्न रहनेछ। समाजमा तारिफ योग्य गरी नाम कमाउन सकिनेछ भने सामाजिक क्षेत्रमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्नेछ। उच्च शिक्षाको लागि लामो दूरीको यात्रा हुनेछ। व्यापारबाट मनक्के आम्दानी गर्न सकिनेछ भने घरयासी सुख सुविधा भरपूर मात्रामा प्रयोग गर्न पाइनेछ भनेर धन राशिलाई भनिएको छ। अब मकर, अध्ययनमा मन जाने तथा भने जस्तै नतिजा हात पार्न सकिनेछ। व्यापार व्यवसायमा आज वृद्धि हुनेछ भने आम्दानीका नयाँ स्रोतहरू फेला पार्न सकिनेछ। नसोचेको धन तथा सम्पत्ति हात लागि हुने पनि योग छ। वित्तीय क्षेत्र वा शेयर बजारको लगानीबाट आज नाफा कमाउन सकिनेछ। बोलीको प्रभाव बढ्ने हुनाले बोलेरै मनज्ञ धन आर्जन गर्न सकिनेछ। लामो दूरीको यात्रा हुने पनि योग छ। आफन्तको सहयोगले राम्रा कामहरू गर्न सकिन्छ भनेर मकर राशिको राशिफल थियो।
अब कुम्भ राशि। उद्योग, शेयर बजार तथा व्यापारमा लगानी गरी नाफा कमाउन सकिन्छ। बहुमूल्य धातु सङ्ग्रह गर्न सकिने पनि समय रहेको छ। शुभचिन्तकको सहयोग तथा सद्भाव पाइने हुनाले समयमा नै कामहरू सम्पन्न हुनेछन्। भौतिक सम्पत्ति तथा विलासी वस्तुको प्रयोग मार्फत अरूको मन आफूतिर लोभ्याउन सकिनेछ। बन्धु बान्धवहरूको सहयोग तथा समर्थन पाइने हुनाले उपलब्धिमूलक कामहरू गर्न सकिनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि आज समयले साथ दिनेछ भनेर कुम्भ राशिको राशिफल थियो। अब मीन राशि। अदालत तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। पढाइ लेखाइमा अरूभन्दा अग्रपंक्तिमा तपाईँको नाम आउने तथा विजयको योग रहेको छ। व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन आज सकिन्छ भने व्यवसायमा लगानी बढाई आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। माया प्रेममा सामिप्यता बढ्नेछ भने पति पत्नी बीचको मायाको डोरो कसिलो भएर जानेछ भनेर यो राशिफल अन्तिम राशि आजको मीन राशिको राशिफल थियो। यो राशिफल लेख्ने ज्योतिषी दुर्गाप्रसाद भण्डारी हुनुहुन्थ्यो। उहाँको यो राशिफल मैले पढेर सुनाएँ। राशिफलले जे जस्तो भने पनि कर्म भावलाई अगाडि राख्दै आफ्नो काम त गर्नुपर्छ। काम गर्नलाई छाडेर राशिफलले दिन्छ भनेर डोको लगेर दुध दुहुन थाल्यो भने डोकामा पर्दैन, न मुखमा न भैँमा न भाँडामा भने जस्तै भन्दै आजको दिन राशिफल अनि पञ्चाङ्गलाई यहीँ बिट मारे मैले। अब पहिलो भाग सकेपछि विभिन्न पत्रपत्रिकामा भएको शेयर, अर्थ र राजनीतिक समाचारतिर लाग्छु। आज स्वर पक्कै राम्रो छैन। हिजो जावलाखेलमा रक्तदानको कार्यक्रम दुईवटा थियो, एकैपटक दुईटै आफ्नै संस्थाले, दुवैतिर कुदाकुदले गर्दा आफ्नो काम फेरि माइक समाउने, माइक समाएपछि पुगिगयो। हेर्नुहोस् गाह्रो, त्यसले गर्दा आज स्वर मैले जिब्रो फड्कार्न पनि गाह्रो भइरहेछ। घाँटी बसेको भएर त्यसलाई त्यही अनुसार मिलाएर सुनिदिन पनि आग्रह गर्छु। सम्भवतः अलि स्लो पिचमा बोल्यो भने चाहिँ प्रष्ट आवाज आउँछ जस्तो लाग्यो भएर अलिकति लय हिजो अस्ति जस्तो छैन, यसलाई त्यही रूपमा बुझ्न म आग्रह गरेँ। अब काठमाडौँ उपत्यका बन्द कार्यक्रम फिर्ता भन्ने समाचार रहेछ। सुरुको समाचार, राज संस्था र हिन्दू राज्य पुनर्स्थापनाको मागसहित आन्दोलनरत संयुक्त जनआन्दोलन समितिले काठमाडौँ उपत्यका बन्दको कार्यक्रम फिर्ता लिएको छ। आन्दोलनको कार्यक्रममा पक्राउ परेका सबै रिहा भइसकेकोले जेठ 19 गतेलाई तोकिएको बन्दको कार्यक्रम फिर्ता लिएको हो। समितिका संयोजक नवराज सुवेदीले जारी गरेको प्रेस विज्ञप्तिमा लेखिएको छ, जेठ 18 गते प्रदर्शनको क्रममा हिरासतमा लिएका हाम्रा सबै साथीहरू रिहा भइसकेको अवस्थामा र त्यसलाई मध्यनजर गर्दै जेठ 19 गतेलाई तोकिएको उपत्यका बन्दको कार्यक्रम फिर्ता लिएको जानकारी गराइन्छ। आइतबार काठमाडौँमा गरेको प्रदर्शनका क्रममा राप्रपा नेपालका अध्यक्ष कमल थापा, राप्रपाका सांसद दीपक सिंह लगायतलाई प्रहरीले नियन्त्रणमा लिएको विरोधमा नेताहरूले उपत्यका बन्दको घोषणा गरेका थिए। तर ती सबै नेताहरूलाई आइतबार साँझ नै प्रहरीले रिहा गरेको थियो। त्यसैले बन्द पनि फिर्ता लिएको संयुक्त जनआन्दोलन समितिले जनाएको छ भनेर त्यहाँको प्रेस विज्ञप्तिसहित यो समाचार अनलाइन खबरको आजको पहिलो खबर थियो। अब अर्थमन्त्री विष्णुप्रसाद पौडेलसँग एउटा अन्तर्वार्ता लिएको रहेछ अनलाइन खबरले। बजेटलाई स्रोत जुटाउन सजिलो छैन भन्ने मलाई चाहिँ राम्रैसँग थाहा छ भनेर अर्थमन्त्रीले भन्नुभएको छ। यो अन्तर्वार्ता अनलाइन खबर प्रसारित छ, यहाँले पढ्न सक्नुहुन्छ। मैले जानकारी दिने काम गरेँ। अन्तर्वार्ता सबै पढ्न साध्य हुन्न। केही यो अन्तर्वार्ताको समरी चाहिँ 3वटा लाइनमा राखिदिएको छ। अर्थमन्त्री तथा उपप्रधानमन्त्री विष्णुप्रसाद पौडेलले 19 खर्ब 64 अर्बको बजेट प्रस्तुत गरेका थिए, जसमा विकासको गति र शैली परिवर्तन गर्ने प्रतिबद्धता पनि उनले व्यक्त गरेका थिए। उनले स्रोत व्यवस्थापन, योजना कार्यान्वयन र खर्च प्रभावकारी व्यवस्थापनको सुधारको सङ्केत पनि दिएका थिए। विपक्षबाट आलोचना नभएको र राजनीतिक सहकार्य राम्रो रहेको पनि बताएका थिए भनेर यसमा भनिएको छ यो अन्तर्वार्ताको समरीमा। अस्ति तिनै पार्टीका अध्यक्षकोमा पुगेर नमस्कार गरेर उनकै झोलीमा बजेट हालिदिएपछि कसले विरोध गर्ने जानेछन् पौडेल बाजेले। चीनमा विद्या भण्डारीलाई उच्च सम्मान, नेपाललाई राजनीतिक सन्देश भन्ने शीर्षकको अर्को पनि खबर छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी चीनको भ्रमणलाई चिनिया पक्ष उच्च सम्मान दिएको कूटनीतिज्ञहरूले बताएका छन्। भ्रमणका क्रममा भएको उच्चस्तरीय भेटवार्ता र राजनीतिक संवादलाई चीनले महत्त्वपूर्ण मान्ने सङ्केत गराएको छ। यो भ्रमणको पछाडि वाम शक्ति एकीकरण, नेतृत्व स्वीकार्यता र चिनिया विश्वासको सन्देश रहेको पनि व्याख्या गरिएको छ भनेर माओवादी र एमालेलाई च्याप्प एकै ठाउँमा ल्याउनले चीनले गरेको प्रयास भनेर समाचारमा विश्लेषण गरियो। गणतन्त्रको गतिमा मूल नेता बाधक भनेर गणतन्त्र नै सही बाटो संवाद कार्यक्रम भएर चाहिँ यो 17 जेठ 2082 पाटन ढोका ललितपुरमा भएको यो कार्यक्रम हो। राजावादीहरूले 15 जेठदेखि अनिश्चितकालीन आन्दोलन गरिरहेका छन् र सडक सङ्घर्षबाट देशलाई नयाँ समझदारीमा लैजान चाहन्छन्। नेताहरूले वर्तमान शासन प्रणालीमा समस्या नभएर सञ्चालकमा समस्या भएको बताएका छन् र नेतृत्व परिवर्तन गर्न नसकेको पनि स्वीकार गरेका छन्। गणतन्त्र र राजतन्त्रको विषयमा नेताहरू स्पष्ट धारणा व्यक्त गर्दै राजतन्त्र फर्कन असम्भव, संविधान परिवर्तन आवश्यक रहेको पनि बताउँछन् भनेर यो 3 लाइन समरी मैले पढेँ। त्यो कार्यक्रम भएर छ। बल्ल हाम्रा नेता खराब भन्दै हिँडेका छन् चोरा खन्तीहरू, म आफू खराब छु भन्दैनन्। 3 लेयरसम्म खराब देखिन्छन् पार्टीहरूका पहिलो, दोस्रो, तेस्रो तहका नेता पनि खराबकै सूचीमा परेका। बल्ल बाला खराब भन्न थाले, अब छोरा खराब, त्यसपछि नाति खराब आउनै बाँकी छ। काठमाडौँका 3 क्षेत्रमा मात्रै प्रदर्शन गर्न पाउने आदेश तत्काल फिर्ता होस् भनेर राप्रपाले भनेको रहेछ। हिजो बेलुका यो जिल्ला प्रशासन कार्यालय काठमाडौँले आइतबार साँझ काठमाडौँको कोटेश्वर आकाशे पुलदेखि बालकुमारी ललितपुरसम्मको क्षेत्र, बल्खु क्षेत्र र सिफल चौरमा मात्रै प्रदर्शन गर्न पाउने आदेश जारी गरेको छ। उक्त निर्णयप्रति आपत्ति जनाउँदै राप्रपाले तत्काल आदेश फिर्ता लिन आग्रह गरेको हो भनिएको छ। अब कुन दिन थानकोट काटेपछि मात्रै तिमीहरू आन्दोलन गर्न पाउँछौ भनेर सरकारले भन्न बेर छैन। गाह्रो छ हेर्नु सरकारलाई पनि। भारतले आधा घटायो भन्सार महसुल, नेपालको खानेतेल निर्यातमा कस्तो असर पर्ला भनेर भनिएको छ। भारतले खानेतेल भन्सारमा आयात भन्सार महसुल 20 बाट 10% घटाएको छ। यसले नेपाली तेल उद्योग र निर्यातलाई प्रभावित पार्ने आशंका व्यक्त गरिएको छ। भारतको माग र आपूर्ति बीचको खाडल बढ्दै गएपछि मूल्य र निर्यात अवस्थालाई असर पर्ने सम्भावना रहन्छ भनेर अहिले भारतले 20% लगाएको भन्सार महसुल 10%मा झारेको छ भनिएको छ। यसले नेपालबाट गएको निकासी केही असर पर्छ कि भनेर भनिएको छ। ल हेर्नुहोस्, यस्तो गाह्रो पार्छ। अब अर्को खबरतिर लागौँ। कर्णाली विकास ब्याङ्क, कर्णाली होला होइन, कर्णाली भन्ने कि कर्णाली भन्नु, पुरै कर्णले नाली लिएर हिँडे जस्तो ताल छ। कर्णाली विकास ब्याङ्क घोटाला गर्ने राय पार्टी चाहिँ फेरिरहन्थे, टिकट किनिरहन्थे। यो हिजो पक्राउ परेका व्यक्तिको विषयको, उनको विषयसँग सम्बन्धित समाचार हो यो। 15 वर्षसम्म कर्णाली डेभलपमेन्ट ब्याङ्कको अध्यक्ष तथा सिइओ रहेका राजेन्द्र वीर रायले ब्याङ्कको करोडौँ रकम अपचलन गरेर 2070 यता तमलोपा, राप्रपा, एमाले र नागरिक उन्मुक्ति पार्टीबाट विभिन्न चुनावहरू लडेका थिए। पैसाको बलमा टिकट आर्जन गरे पनि जनताको मत आर्जन गर्न भने सकेनन् भनेर जनताको पैसा चाहिँ बिन्दाङ अझ राइट सेयर दिन्छ र के दिन्छ भनेर बुरुको भरेर चिल्लादारी मुसारेर मान्छे फसाउने मान्छे छँदैछन्। यस्तो ताल छ। अब संस्थापक अध्यक्ष चिरिपो पारेर गएपछि अझ तिनलाई बडो मक्ख छ। ल यति नै आज अनलाइन खबर गरौँ, जाउँ बीच सालाका सामग्रीतिर। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न थप मेहनत आवश्यक रहेको बताएका छन्। आगामी आर्थिक वर्ष 82-83 का लागि जेठ 15 गते 19 खर्ब 64 अर्ब 11 करोड रुपियाँको बजेट ल्याएको सरकारले राजस्वबाट 13 खर्ब 15 अर्बभन्दा बढी रुपियाँ स्रोत जुटाउने लक्ष्य लिएको छ। यो बराबरको राजस्व उठाउन चुनौती हुने भनिरहँदा अर्थमन्त्री विष्णु पौडेलले थप मेहनतको आवश्यकता रहेको र त्यो अवस्थामा उक्त लक्ष्य पूरा गर्न सकिने बताएका छन् भनेर 20 सालमा भनिएको छ। मेहनत गर्न आवश्यक छ, सुती सुती त कहाँबाट पाइन्छ र, बाजेले पनि के भन्छ हौ। म्युचुअल फन्डहरूको नाफा 5.36% घट्यो, न्याब र लगानीमा देखिएन सुधार भनेर समाचार आएको रहेछ। अब कसरी हुन्छ त, समय उच्च मूल्यमा गएको बेला किन्ने, न्यून मूल्यमा गएको बेला पुरै पैसा नगदमा एफडीमा जम्मा गर्ने। यिनको न्याब घटेर चाहिँ कसको बढ्छ हौ। कस्ता कम्पनी पर्छन् ब्लु चिपमा, ब्लु चिपको श्रेणीमा यी हुन् नेपालका 17 ब्लु चिप कम्पनी भनेर ब्लु चिप स्टकको विषयमा चर्चा गरेको रहेछ। अब यसमा ब्याङ्किङ समूहबाट नोबेल ब्याङ्क अनि ब्याङ्किङ समूह त विकास ब्याङ्क समूहबाट एउटा नोबेल ब्याङ्क रहेछ, अर्को मुक्तिनाथ विकास ब्याङ्क। यो हिसाब गर्न जाने हो कि नजाने मान्छे हो, यसलाई चाहिँ पुरै सलामी दिनु पऱ्यो। नोबेल ब्याङ्कलाई ब्लु चिप भनेको चोरा खन्ती, मुक्तिनाथ विकास ब्याङ्क अझ के भन्नु, ए हरिद्वारीका, यसले चाहिँ पढाएर हिँड्छ भन्नु पऱ्यो। हेर्नुहोस्, निर्जीवन बिमाबाट शिखर इन्सुरेन्स, सगरमाथा इन्सुरेन्स, इन्सुरेन्सपट्टि मलाई त्यति आइडिया भएन। लघुवित्त छिमेक, निर्धन उत्थान, साना किसान, नामै निर्धन के देला खै धन। हाइड्रो पावरबाट चिलिमे, बुटोल पावर जानेकै रहेछ नि, यसलाई ल पुरै माल लाउनु पऱ्यो आज है, यो ब्लु चिप त बनाउने मान्छेको हो। अर्को जीवन बिमामा नेपाल लाइफ र लाइफ इन्सुरेन्स कम्पनी, यो दुईटा रहेछ। अनि अन्य क्षेत्रबाट Sal trading corporation, citizen investment trust, Nepal telecom 1 रुपियाँ आइसक्यो, ताल जस्तो छ नेपाल टेलिकमलाई blue chip. Borderless Nepal Terai, Borderless Nepal Balaju र हिमालय डिस्टिलरी 53ले बेचेको ठेलै ठेलै छ, संस्थापकले बेचे बेचेछ, ब्लु चिप भनेको छ। कहिले के अरे पार भ्यालुमा ल्याएर हिसाब किताब गरेको छ, कहिले कस्ट भ्यालुमा ल्याएर हिसाब किताब गरेको छ। त्यस्तो घोप्लाउने संस्थाको सुशान्त नभए कम्पनी ब्लु चिपमा हालो। ए 20 साल को रहेछ यो विज्ञ, नाम पनि भए त्यसो जिन्दगीभरि याद गर्नुहुन्थ्यो, को रहेछ खोइ नाम त आएन। ल 20 साला सर, यसरी आलु चिपलाई ब्लु चिप भनेर नलेखिदिनुहोस्, मान्छे भ्रममा परेर किन्यो भने फेरि उतानटाङ लाग्छन्। दाई मुकेश अम्बानीलाई पछि पार्दै अनिल को कम्पनीको सेयर मूल्य निरन्तर बढ्दैछ भारतमा भन्ने चर्चा छ। जसको बढ्यो नि दाजुभाइकै बढ्ने हो, धीरुभाइकै छोराहरूको बढ्ने हो, केही पिर नगरेर हेर्नु। 20 साललाई लुतो लाएर केही फरक परेन। ल यति गरेपछि आज गाली गरेर भन्लान्, तैपनि के गर्ने छोडिएन। ल नेपाली पैसातिर लाग्यो। अब ट्रेड टावर कस्ताले दिन्छ आइपिओ अनुमति? हेर्नुहोस् यो देशमा यस्तै चल्दैछ। एउटा जाऊ टिङरिङ छत चुइने कम्पनी छ, त्यसको चाहिँ आइपिओमा आवेदन दिने समय थप छ। यस कम्पनीको आइपिओमा मङ्गलबार जेठ 20 गतेसम्म आवेदन दिन सकिन्छ। यसअघि कम्पनीले जेठ 19 गतेसम्म निष्कासन तथा बिक्री खुल्ला गरेको थियो। यद्यपि जेठ 18 गते भोट जात्राको लागि उपत्यकाभित्र सार्वजनिक बिदा दिएकोले निष्कासन अवधि एक दिन थप गरेको कम्पनीले जनाएको छ भनेर भनिएको छ। ट्रेड टावर छत चुइने, त्यही छतको के अरे टिन टाल्नलाई आइपिओ लिएर आयो ऋण तिर्नलाई। तपाईँ हामी बुम गरेर त्यसलाई 2000 गरेर किन्छौँ। गाला त्यस्तै छ नेपालीको, के गर्ने गाह्रो। नाडेप लघुवित्तको कहिले बस्दैछ एजिएम, अर्को समाचार हो यो। नाडेप लघुवित्त वित्तीय संस्थाको जेठ 25 गते वार्षिक साधारण सभा बस्ने भएको छ। सभामा गत आर्थिक वर्षको प्रतिवेदन, नाफा हिसाब, नगद प्रवाह विवरण छलफल गरी पारित गर्नु साथै सभामा कम्पनीको सेयर संरचना परिवर्तन। ल हेर, कालो चियामा बिस्कुट घोलेर उसैले लिएर जाने रहेछ, खाना पनि नदिने रहेछ। ल हेर्नुहोस्, लाभांश सम्बन्धी कुनै प्रस्ताव पनि छैन। कठै कठै नाडेप लघुवित्त बुम बुम गरेर किन्ने होला। अझै पनि सेयर संरचना परिवर्तन गर्नुपर्नेछ। ल हेर्नुहोस्, कालो चियामा बिस्कुट घोलेर खाना पनि नदिने रहेछ, उसैले लिएर जाने रहेछ। हुँदो रहेछ कहाँ भने सभा ट्रिपल क्राउन रिसोर्ट 4 धादिङमा बिहान 10:30 बजे बुक क्लोज चाहिँ जेठ 12 गते भइसकेको रहेछ। ल कालो चियामा बिस्कुट घोलेर उसैले खोसेर लाँदछ। नाडेप लघुवित्त अझै बुम बुम गरेर किन्न जानुहोस्, कन्भर्जन ल्याउनु हेर त चोरा खन्तीहरू। अन्तर्राष्ट्रिय सेयर बजारमा चलखेल गर्नेलाई कठोर दण्ड, 36 वर्षको जेल सजायदेखि अर्बौं डलर जरिवानाका केही यस्ता घटनाहरू छन्। तर नेपालमा भने हातमा नोट भएपछि सबै कुरा माफी मिना। ल जोशी चिन वाङ सिङ्गापुरको पेनी स्टक क्र्यास यो कुरा रहेछ त्यो बेलाको घटना। यसपछि राजा राज रत्नम यो अमेरिकाको कुरा हो, ग्यालियम ग्रुप स्क्यान्डल भएर छ त्यो बेला। लुकास कामे अस्ट्रेलियाको कुरा हो यो, सरकारी तथ्याङ्कमा चुहावट गरेका रहेछन्। जुजियाङ चीनमा मार्केट म्यानिपुलेसन गरेका रहेछन्। क्रिस्टियन लिटिल वुड भनिएको छ, यो बेलायतको कुरा हो, ब्याङ्क कर्मचारी इन्साइडर ट्रेडिङ गरेका रहेछन्। अनि योसियाकी मुराकामी यो जापान हो, हेज फन्ड म्यानेजर रहेछन्, त्यो स्क्याम रहेछ। नेपालमा कस्तो कानुन छ भन्दाखेरि नेपालमा पुरै पुरै माला लगाएर पुरै तामदानीमा हालेर रिङ रोड घुमाउँछन्। यस्तो छ ताल हेर्नुहोस्, हाम्रा भगवान् भन्छन् जसले त्यस्तो काम गर्छ, पैसा भएपछि सबै कुरो सल्टो हो। तर पनि नेपाली कागजमा अस्ति निवेदन तयार गरेका छन् भन्थे, खोइ त्यो कागजको पनि समाचार सुनिन्न, गाह्रो छ। मन्दीको असर, आवासीय घर कर्जा समेत बढ्न सकेन, यस्तो छ ब्याङ्कहरूले प्रवाह गरेको कर्जाको अवस्था भनेर यो मन्दीको असरको विषयमा चर्चा गरेको रहेछ नेपाली पैसाले। रेसिडेन्टल पर्सनल होम लोनको विषयमा चर्चा छ। एनआइसिएसिया ब्याङ्कको झन्डै 20%ले घटेको रहेछ चैत्र 2080 र 81 अघिल्लो वर्ष र यो वर्षको डेटा हेऱ्यो भने। ग्लोबल आइएम ब्याङ्कको उल्लेखनीय प्रगति छ, झन्डै 29%ले वृद्धि छ आवासीय घर कर्जा। आरबिबिएल भनेको राष्ट्रिय वाणिज्य ब्याङ्क होला यो 21% भन्दा बढीले वृद्धि छ। नबिलको 11%को आरआरले वृद्धि छ। एभरेस्ट ब्याङ्कको झिनो अङ्कले झन्डै आधी पर्सेन्टले बढेको रहेछ। एलएसएलको झन्डै 7%ले घटेको छ। एनएमबीको 15%ले बढेको छ आवासीय घर कर्जा। सिद्धार्थ ब्याङ्कको झन्डै 28%को आवासीय घर कर्जा, प्रभुको झन्डै 5%ले घटेको छ। कुमारी ब्याङ्कको 6%ले बढेको छ। कृषि विकास ब्याङ्कको 20%ले बढेको छ। नेपाल ब्याङ्कको 20%ले बढेको छ। सिटिजन ब्याङ्कको 11%ले बढेको छ। सानिमाको 25%ले बढेको छ। चार्टर ब्याङ्कको झन्डै 1.5%ले घटेको रहेछ। पिसिबिएलको 6%ले बढेको छ। एनआइएमबीको 11 चान्चुन 12%ले घटेको छ। एमबिएलको आधी पर्सेन्टले बढेको छ। हिमालय ब्याङ्कको झन्डै 10%ले घटेको छ। सिद्धार्थ ब्याङ्कको झन्डै 5%ले बढेको छ। टोटल हेऱ्यो भने आवासीय घर कर्जा चाहिँ अघिल्लो वर्षको डेटाभन्दा यो वर्षको डेटामा 4.5%को वृद्धि छ।
यो चाहिँ मन्दीको असर अझ राम्रो हुन सक्थ्यो भनेको छ। नन ब्याङ्किङ एसेट्सका पनि चर्चा छन्। कुन कुन कमर्सियल ब्याङ्कको नन ब्याङ्किङ एसेट्स अहिले अघिल्लो वर्ष र यो वर्षको तुलनामा झन्डै 63%ले बढेको देखिन्छ। डेभलपमेन्ट ब्याङ्कको झन्डै 47%ले बढेको देखिएको छ। फाइनेन्स कम्पनीको झन्डै 107%ले आवासीय घर कर्जा के अरे यो नन ब्याङ्किङ एसेट्समा यो वृद्धि भएको देखिएको छ। यो एमाउन्ट इन 10 लाख भनेर डिफरेन्स फिगर भनेको मैले टोटल हेऱ्यो भने झन्डै 64%ले यो नन ब्याङ्किङ एसेट्स अघिल्लो वर्षभन्दा यो वर्ष बढेको देखिन्छ। यो डेटा नेपाली पैसाले यो टेबल वाइज राखेको छ, पढ्न सक्नुहुन्छ भन्ने कुराको जानकारी मैले गराएँ। अब उटपट्याङ बोल्ने देशका प्रधानमन्त्रीतिर लागौँ। प्रधानमन्त्री ओलीद्वारा एकपटक मध्य प्रदेशका 64वटा सडक आयोजना शिलान्यास भनेर भनिएको छ। अघिल्लो पटक पनि देशैभरिका पालिकामा के अस्पताल खोलेपछि यिनको प्रधानमन्त्री पद गएको थियो। यो पालि 64वटा सडक आयोजना शिलान्यास गरेका छन्। यिनको पद पनि धेरै लामो जाँदैन भन्ने मलाई लागिरहेछ। यो नौटङ्कीको माथिको नाटकै हो भन्ने बेलाको चर्चा थियो। कोशी राजमार्गको भोटखोला खण्डमा बाढीले जलविद्युत आयोजना र सडक बगायो भनिएको छ। यो कोशी राजमार्गको चर्चा हो। शनिबार रातिदेखि परेको अविरल वर्षाका कारण कोशी राजमार्ग अन्तर्गत सङ्खुवासभाको भोटखोला गाउँपालिका 3 स्थित हटिया र हुङ क्षेत्रमा सडक बगाएको छ। भोटखोला गाउँपालिकाका अध्यक्ष वाङ छेदर भोटेका अनुसार करिब 50 मिटर कच्ची सडक बगेको छ। बाढीका कारण सडकसँगै जलविद्युत आयोजना, लघु जलविद्युत आयोजना, काठेपुल लगायतका संरचना पनि क्षति पुगेको छ। उनका अनुसार 17 किलोवाट क्षमताको छोक्सुम लघु जलविद्युत आयोजना पूर्ण रूपमा बगाएको छ। सो आयोजनाबाट 160 घरधुरीमा विद्युत आपूर्ति हुँदै आएको थियो। बाढीले आयोजना पूर्ण रूपमा बगाएको छ भने यस्तै 120 किलोवाट क्षमताको हुङगुङ जलविद्युत आयोजनाको मुहान समेत बाढीले बगाएको अध्यक्ष भोटेले जानकारी गराएका छन्। उक्त आयोजनाबाट 250 घरधुरीले विद्युत उपभोग गर्दै आएका थिए भनेर दुईवटा लघु जलविद्युत पनि कोही बगाउने कोही हेड बगाउने भएर छ। यो खबर नेपाली पैसाले लेखेको छ। अब मौरीतिर लागौँ। मौरी बोकेको ट्रक दुर्घटना हुँदा 25 करोडको मौरी भागेपछि भनिएको छ। यो लस एन्जल्सको कुरा हो, विदेशको खबर हो यो। मौरी बोकेको ट्रक दुर्घटना हुँदा 25 करोडका मौरीहरू एकैपटक भागेका छन्। पश्चिमी अमेरिकामा प्रहरीले मानिसहरूलाई मौरीको झुन्डबाट जोगिन आग्रह पनि गरेका छन्। अमेरिकाको सुदूर उत्तर पश्चिममा रहेको वासिङटन राज्यमा एउटा सेमी टेलर ट्रक दुर्घटना भएपछि प्रहरीले स्थानीयलाई सावधानी अपनाउन भनेको थियो भनेर 25 करोडका मौरी भुर। ल आजलाई नेपाली पैसा यति। अब मनसुनतिर लागौँ। यो मनसुनको चर्चा हिजो आज धेरै भएको छ। मनसुन फैलिन अझै केही दिन लाग्ने, आज कहाँ कहाँ पर्छ पानी भन्ने समाचार छ। मनसुन अझै एक हप्ता पछि मात्रै फैलिन्छ। नेपाल प्रवेश गरेर हराएको छ मनसुन भनेर यो मौसमविदहरूले भनेका छन्। आफ्नो आकलन बिग्रेपछि हरायो भनिदिए भयो, आकलन सप्रो भने ठ्याक्कै मिल्यो भने भयो। ल मनसुन आएको हराएको रहेछ नेपालमा। युक्रेनद्वारा रुसमा एकैपटक ठुलो ड्रोन आक्रमण। त्यो कमिलाले हात्तीको पुछारमा गएर हल्लाएर के हुन्छ हाल, कति दिन टिक्ने। युक्रेनले आइतबार रुससँगको युद्धमा हालसम्मकै ठुलो लामो दूरीको आक्रमण सम्पन्न गरेको दावी गरेको छ। यस आक्रमणमा युक्रेनी सुरक्षा निकाय SBUले स्पाइस ओड वेब नाम दिएको अभियानमा 117वटा ड्रोन प्रयोग गरी 4वटा रुसी सैनिक हवाई अड्डाहरूमा आक्रमण गरेको जनाएको छ। ल भ्लादिमिर जेलेन्स्की म निम्ने बेला बत्ती एकदम चर्को बल्छ, यिन त्यस्तै अवस्थामा छन्। आजदेखि देशभर अनिश्चितकालीन यातायात बन्द रहेछ। यो अर्को खबर रातो पार्टीमा लेखिएको छ। यातायात व्यवसायीले सोमबारदेखि देशभर अनिश्चितकालीन यातायात बन्द घोषणा गरेका छन्। सार्वजनिक यातायात बचाउ केन्द्रीय सङ्घर्ष समितिको आह्वानमा सोमबारदेखि देशभरका सार्वजनिक यातायात ग्यारेजमै थन्काएर बस्ने निर्णय भएको नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनका अध्यक्ष भीम ज्वाला राईले रातो पार्टीलाई जानकारी दिएका छन्। आफूहरू गण्डकी प्रदेश सरकारले राइड सेयरिङको नाममा निजी प्रयोजनको लागि खरिद गरिएका सवारी साधनलाई भाडाका सवारी साधन सरह प्रयोग गर्न दिने गरी ल्याइएको नियमावली खारेज गर्न माग गरेको उनीहरूको भनाइ छ भनेर यातायात व्यवसायी देशभरि नै हडतालमा उत्री आफ्ना गाडी ग्यारेजमा थन्काउने। अब निफ्रा जे होस् घर घरेरी नदिए पनि, न्यु रोडमै घर घडेरी नदिए पनि निफ्राले अब 6% ब्याजदर सहितको ग्रिन बन्ड चाहिँ जारी गर्ने भएछ। ल कसैलाई 6% ब्याज खान मन छ भने आजबाट निफ्राको हरित बन्ड जारी भएको छ, यो लिन सक्नुहुन्छ। मेरो सेयरमा आउला 10 बजेपछि। भोटो जात्रा देखाउने दिन जावलाखेल मैदानमा लागेका बजारका तस्बिरहरू भनेर हिजो त्यहाँ भएका तस्बिरहरू छन्। बजारमा यतापट्टि त्यो फुटबल ग्राउन्डमा भएका बजार, त्यसपछि उतापट्टि भएका यतापट्टि भएका जम्मैका फोटो हेर्न चाहनुहुन्छ भने अभियान दैनिकले पनि थप राखेको छ।
वैशाखमा डाङ्दी ग्रुप पावरको सर्वाधिक रकमको शेयर कारोबार। अब राइट शेयर आएछ सगरमाथा जलविद्युतको, त्यो पनि समाचार अहिले भेटिएला। यो सबैभन्दा बढी कारोबार हुने डाङ्दी ग्रुप हो भनेर भनियो। सबै लगे आलाकाँचाले किने, गतिलाले किने बेचे, आलाकाँचाले बेचे, गतिलाले किने, माथि पुग्छ फेरि तिनै गतिलाले बेच्छन्, आलाकाँचाले किन्छन्। यो देश यस्तै। टेक एन्ड पे र टेक ओभर पेमा लडाइँ भइरहेछ। यो पिपिएको कुरा हो, यो नेपाल विद्युत प्राधिकरण। त्यसपछि यो इपानको आपत्ति छ यो विषयमा, नसच्याइयो भने हामीले आन्दोलन गर्छौँ भनेर इपानले भनेको रहेछ। यो टेक एन्ड पेमा हामी विश्वास गर्दैनौँ, टेक अर पे चाहिन्छ भनेर चर्चा भएको छ। ब्याङ्कहरूले लगानी गर्दैनन् भनेर बुरुकै उफ्रिया छन्। बजेटबारे परिसङ्घ भन्छ, के भन्छ भन्दा सन्तुलित र उत्पादनलाई प्रोत्साहित हुने बजेट हो अहिलेको भनेर परिसङ्घले किन नभन्नुहोस्। विनोद चौधरीको बजेट, विनोद चौधरीको संस्था नभनेर भयो, अब हामीले बुझ्दैनौँ भन्ने लागिरह होला। छर्लङ्गै चिनिन्छ नि हौ। श्रव्य दृश्य शिक्षाको प्रोजेक्ट हत्याउन शिक्षा मन्त्रालयमा फेरि पुर्याइए फाइल भनेर कभर स्टोरी। यो बडो अचम्म छ। यो एकजना व्यक्ति, चर्चित व्यक्ति अजगर अली, यो अजगर अलीको चर्चा हो। देश खायो हेर्नुहोस्। फेरि शिक्षा प्रधानमन्त्री केपी शर्मा ओलीका IT सल्लाहकार अजगर अलीको चलखेल चाहिँ अझै पनि जारी छ। यो शिक्षा मन्त्रालयमा के खोजेका छन् यिनले, त्यो प्रोजेक्ट चाहिँ नहत्याइ सुख पाउँदैनन् भनेर चर्चा गरेका छ नागरिक यो नयाँ पत्रिकाले। एउटा कार्टुन आएको रहेछ, सरकार कठोर बन्दै राजावादी आन्दोलन उत्तेजित हुँदै भनेर यो शीर्षक राखेर प्रेम गौतमले लेख्नु भएको छ कार्टुनसँगै। कमल थापालाई उत्तानो टाङ लगाएर प्रहरीहरूले उचाल्दैछन् झ्याङ्गुटी पारेर। यो रवि साइमीले सायद लेख्नु भएको जस्तो लाग्छ यो। अनि प्रहरीले भन्दैछन् कुन आदेश रे, कुन आदेश रे, 62-63 को नि बिर्सनुभयो भनेर कमल थापालाई प्रहरीले भन्दै गरेको त्यो कार्टुन यो नयाँ पत्रिकाले आज लेखेको छ। समाचार पनि थप छ, पढ्नु होला त्यतै गएर। अब कर्णाली विकास ब्याङ्कका संस्थापक अध्यक्ष राय पक्राउ, नक्कली ऋणी बनाएर 2.5 अर्ब घोटाला। हेर त, त्यो ब्याङ्कको सेयर किनेर खाता अहिले डिमान्डमा नहल्लिकन बसेकालाई कति पिरमाथि पिरै छ। मान्छे जेल गइसक्यो, संस्थापक अध्यक्ष ठुलो आश गर्नु बेकार भने हो, ए यस्तो नगर भने हो, होइन हाम्रो दाई छन्, अहिले दाईका दाई पनि कहाँ गए कहाँ गए, दाईका दाई गइसक्यो जेल। गाह्रो छ। रिङ रोडभित्र 2 महिनासम्म प्रदर्शनमा रोक लगाउने सरकारको निर्णय, विरोधका लागि 3 स्थान मात्रै तोकियो। यो खबर सबैतिर छ, म अघि पनि पढेको थिएँ, नागरिक दैनिकमा रहेछ। एचआइडिसिएलको सिइओमा प्रजेश विक्रम थापा नियुक्त। ल एचआइडिसिएल भनेर पुरो बुम गर्दै हुनु साथीहरूले, खबर आएको रहेछ। Hydro electricity investment and development company limited एचआइडिसिएलको प्रमुख कार्यकारी अधिकृत पदमा प्रजेश विक्रम थापा नियुक्त भएका छन्। कम्पनीको सिइओ छनौट समितिको सिफारिस बमोजिम कम्पनीको बिहिबार बसेको सञ्चालन समितिको बैठकले थापालाई सिइओ नियुक्त गर्ने निर्णय गरेको हो। थापा मेकानिकल इन्जिनियर हुन्। उनले काठमाडौँ विश्वविद्यालयबाट एमबिए गरेका छन् भने भारतको जयपुरमा रहेको एमएनआइटीबाट मेकानिकल इन्जिनियरिङमा ब्याचलर गरेका थिए। उनले अमेरिकाको हार्वर्ड ल स्कुल र इन्टरनेसनल ल स्कुलबाट नेतृत्व विकास, मध्यस्थता, विवाद समाधानका विषयमा विभिन्न कोर्सहरू पनि पुरा गरेका छन्। उनीसँग मध्य मर्स्याङ्दी जलविद्युत कम्पनीमा 7 वर्ष 11 महिना, सान्जेन जलविद्युत कम्पनीमा 7 वर्ष 10 महिना काम गरेको अनुभव पनि छ। उनी 7 वर्षदेखि चिलिमेको सहायक company Chilime engineering and services company limited चेस्कोमा आबद्ध पनि थिए। पछिल्लो समय उनी कम्पनीको सिइओ छन्। कम्पनीको सिइओको लागि 6 जनाले आवेदन दिएकोमा 5 जनाको आवेदन स्वीकृत भएको थियो। आवेदन स्वीकृत हुनेमा घोराई नगरपालिका 8 दाङका अरुण रजौरिया, भरतपुर महानगरपालिका 7 चितवनका वासुदेव भण्डारी, काठमाडौँ महानगरपालिका 5 काठमाडौँका प्रजेश विक्रम थापा, अर्जुन चौपारी गाउँपालिका 6 स्याङ्जाका लक्ष्मण पौडेल र विराटनगर महानगरपालिका 6 मोरङका विजय कृष्ण श्रेष्ठ रहेका थिए। यी मध्येबाट थापा कम्पनीको सिइओ भएका हुन्। कम्पनीले चैत्र 15 गते सूचना जारी गर्दै इच्छुक तथा योग्य उम्मेद्वारलाई 15 दिनभित्र आवेदन दिन आह्वान गरेको थियो। ल, नयाँ आएछन् सिइओ एचआइडिसिएलका, के होला त? 45 नम्बर र 42 नम्बरले पुनः पनौती लान भने आज राम्रै होला भन्ने आश गरौँ। त्यो 45 नम्बरको पनौती त जिन्दगीभर हरेक कम्पनीलाई लागै छ। कस्ता व्यक्तिका हातमा कि कम्पनी परेका छन्, कि त बेचेर हिँड्नु, कि त चलाउन खोज्नु, चलाउने आँट छैन भने किन म ठुलो भन्नु, 1 करोड रुपियाँ ल्याउन भनेर हात किन फैलाउनु भन्ने कुरो डाइरेक्ट भनिदिएँ मैले जेसुकै होस्। अब बिहिबार नेपाल भित्रिएको मनसुन अब एक हप्तापछि मात्रै सक्रिय हुन्छ भनेर मौसम विज्ञान विभागले भनेको छ। यो खबर बिजनेस पानामा पनि लेखेको रहेछ। बजेटमा आएको टेक एन्ड पे पिपिए को सुनिश्चितता नभएका आयोजनालाई मात्र हो भनेर हितेन्द्र शाक्यले भन्नुभएको छ। लौ, सुनिश्चितता नभएका, पिपिए को सुनिश्चितता नभएका आयोजनालाई मात्रै बजेटमा आएको, बाँकी त अरू हाम्रो छँदैछ भनेर खुसुक्क कुरो गरेछन्। न सरकार सुन्छ न समेटिन्छ सुझाव, तर पनि फेरि यो पोस्ट बजेट छलफलको ढोङ चाहिँ किन भन्ने विषयमा सुरेन्द्र पाण्डे र अर्को एकजना व्यक्ति विषयको कुराकानी समेटिएको छ। यो बीच पार्टीको कुरा हो, पुरै भत्ता पचाउ, pre budget post budget discussion, भत्ता पचाउ काण्ड। विष्णु पौडेलको सन्तुलित बजेट र बहुमतको सरकारले गुमाएको अवसर भन्ने विषयमा रोबिन पौडेल, यिनै हुन् कर बढ्छ भनेर बुरुको उफ्रिने क्लिक मार्नु क्या, यिनलाई पनि सिस्नो पानी झ्याम, सिस्नो पानी झ्याम झ्याम लाज हेर्नुहोस्। आर्थिक विधेयकमा त्रुटि भएको भन्दै अर्थमन्त्रीले सच्याए मदिरा आयातको भन्सार दर। ल यो सच्याएछन्, अघिल्लो दिन भने भोलिपल्ट पत्रकार सम्मेलन केही भएन, फेरि भोलिपल्ट सच्याएछन्। गाह्रो छ सर अर्थमन्त्रीलाई पनि। अब आफ्नै पार्टीको विशाल ग्रुपबाट नि छ हेर्नुहोस्, कम त गाह्रो छ, भने मान्छेलाई गभर्नर ल्याउन पाइएन, क्या रुवाबासी छ विशाल ग्रुपको। सहकारीमा बचत र शेयर 12.5 खर्ब नाग्यो, एक वर्षमै कसरी बढ्यो 6 खर्ब 47 अर्ब भनेर यो सहकारीको बचत र सेयरमा 12.5 अर्ब खर्ब नागेको डाटा आएको रहेछ। के विषय पढ्नु होला, मैले फ्याट्टै बुझिनँ, लामो छ, समय अभावले गर्दा म त्यति घोल्दिनँ। खल्ती र कनेक्ट आइपिएसको नाममा करोडौँ रुपियाँ ठगी भएको छ भन्ने समाचार आइरहेको छ। ग्राहकको पैसा दाउमा परेको छ, गहिरो निद्रामा छन् नेपालका नियामक निकायहरू भनेर भनिएको छ। तपाईँ हाम्रो पैसा सुरक्षित छैन है, अलि गतिलो ओटिपी आउने के पासवर्ड राखौँ भन्ने चर्चा छ, ओटिपी पनि अरूलाई सेयर नगरौँ भन्ने चर्चा छँदैछ। अनियमिततामा डुबेका सार्वजनिक संस्थान जनताको धुकुटीबाट चर्को घाटा ठगी बेच्नमा लट्टिँदैछ सरकार भनेर अहिले घाटामा भएका सरकारी संस्थानहरू चिरिप्प पारेर बेचेर बाहिर निस्किने खोज्दैछ। नेपाल टेलिकम, राष्ट्रिय वाणिज्य ब्याङ्क, त्यसपछि गएर वायु सेवा निगम, नेपाल ब्याङ्क लिमिटेड, यस्तै यस्तै कम्पनीहरू राष्ट्रिय वाणिज्य ब्याङ्क समेत र नेपाल एयरलाइन्स समेत बेच्न खोज्या सरकारले भनेर ल खाए। धेरै ऋण कम आम्दानी, यो अहिलेको पछिल्लो पटक भएको हरेक व्यक्ति र व्यवसायीको पीडा हो। धेरै ऋण कम आम्दानी, ऋणको रणनीतिको अभावले बजार गुमाउँदैछ शुभश्री र अग्नि सिमेन्ट, प्युठान सिमेन्ट, अग्नि सिमेन्ट र यो निकाल्दो रहेछ यो कम्पनीले, यो चाहिँ अहिले सङ्कटमा रहेछ, गाह्रो छ हेर्नुहोस्, बजार पनि गुमाउँदै रहेछ। यो खबर बिमा पोस्टमा लेखिएको थियो। अब मेरो लगानीतिर लाग्छु। सम्पत्ति व्यवस्थापन कम्पनीको ड्राफ्टलाई अन्तिम रूप दिँदैछ राष्ट्र ब्याङ्कले, अन्य देशको अनुकरण गर्दै नेपालले गर्दैछ भन्ने चर्चा गरिएको छ। लामो लेख छ यो मेरो लगानीमा लेखिएको। सम्पत्ति व्यवस्थापन कम्पनीदेखि लिएर यो जुन जुन कम्पनी सरकारले ल्याउँछु भनेको छ त्यो कम्पनीको विषयमा ड्राफ्ट चाहिँ अन्तिम रूप दिँदैछ कानुनी ड्राफ्ट भनेर राष्ट्र ब्याङ्कले कुरा चर्चा मेरो लगानीले गरेको रहेछ। एबिसी सेक्युरिटिज 17 नम्बर, जहाँ अत्यन्त धेरै ट्रेडरहरू छन्, यो धेरै ट्रेडरहरू भएको ब्रोकर नम्बर 17 एबिसी सेक्युरिटिजको कार्यालय स्थानान्तरण गरेको रहेछ। नेपाल स्टक एक्सचेन्ज का प्रमुख कार्यकारी अधिकृत चुडामणि चापागाईको प्रमुख आतिथ्यतामा भएको रिबन काटेर गरिएको कार्यक्रममा ब्रोकरको कार्यालय उद्घाटन औपचारिक रूपमा भएको हो। ब्रोकरको कार्यालय स्थानान्तरण कार्यक्रममा विशिष्ट अतिथिको रूपमा रहेका नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवाल तथा स्टक ब्रोकर एसोसिएसनका अध्यक्ष नेपाल सागर ढकालले को उपस्थिति पनि त्यसमा थियो। ब्रोकर इन्द्रचोकबाट अब नयाँ कार्यालय कमलादी सिटी एक्सप्रेस कम्प्लेक्समा सर्यो है। अब यो इन्द्रचोकमा थियो पहिला, अहिले कमलादी स्थित सिटी एक्सप्रेस कम्प्लेक्समा सरेको रहेछ। ब्रोकर नम्बर 17ले शेयर बजारका लगानीकर्ता तथा आफ्ना ग्राहकहरूलाई उत्कृष्ट र सहज सेवा प्रदान गर्नका लागि कार्यालय स्थानान्तरण गरिएको बताएको छ। सेवा सुविधा र कार्यक्षमतालाई प्रभावकारी बनाउने अपेक्षा ब्रोकर कम्पनीको पनि रहेको छ भनेर भनिएको छ। निरन्तर रूपमा शेयर बजार कारोबार सम्बन्धी सुविधा दिँदै आएका छौँ। यो नयाँ अध्याय पनि सुरु गर्न अत्यन्त उत्साहित भएको ब्रोकरका अध्यक्ष नितेश कुमार अग्रवालले बताउनुहुन्छ। उक्त नयाँ कार्यालयबाट उच्च गुणस्तरको सेवा प्रदान गर्ने पनि प्रतिबद्धता अग्रवालले व्यक्त गरेका छन् भनेर 17 नम्बर ब्रोकर इन्द्रचोकबाट सिधै कमलादी आयो। ल सबैलाई बधाई छ। 17 नम्बरका काम गर्ने साथीहरू अब इन्द्रचोकको त्यो पार्किङ अभावमा झेल्नु परेन। अब होटल बुकिङ पनि ई सेवाबाटै, ई सेवामा एउटा अप्सन आएको रहेछ, अब होटल बुकिङ गर्न पाइने। ल हजुरहरूले खाए। अब रवि लामिछानेका कारण शेयर बजारमा लगानी गर्न हच्किएका एनआरएनहरूको विश्वास फर्काउन सरकारको तुरुन्तै यस्तो निर्देशन दिनुपर्छ सरकारले भन्ने कुरा चर्चा भएको छ। के गरे भगवानले? यो समाचार मेरो लगानीमा छ, सुभाष नेहरूलाई लेख्नुभएको, पढ्नु होला त्यहीँ गएर। अब क्यापिटल नेपालतिर लागौँ। आर्थिक विधेयक मार्फत जलविद्युत आयोजनालाई राहत आएको छ। भन्सारको बलजफतीले कार्यान्वयनमा भन्ने समस्या छ भन्ने चर्चा क्यापिटल नेपालले गरेको छ। एमआरपीका नाममा कार्टेलिङ भइरहेको छ, उत्पादक प्रतिस्पर्धाको लाभ पाउँदैनन् भनेर उपभोक्ताहरूका चर्चा पनि भएको छन्। यो पनि क्यापिटल नेपालकै चर्चा हो। अब ब्याङ्किङ खबरतिर लागौँ। के हो सरकारले ल्याउन लागेको नियो ब्याङ्क, यस्ता छन् मुख्य विशेषताहरू भनेर नियो ब्याङ्कको चर्चा गरेको छ ब्याङ्किङ खबरले। यो खबर यो क्यापिटल नेपाल यो ब्याङ्किङ खबरमा तपाईँहरूले हेर्न सक्नुहुन्छ नियो ब्याङ्कले के के गर्छ, कस्तो कस्तो यसको विशेषताहरू हुन्छ भन्ने चर्चा छ। भन्दै लागौँ इन्सुरेन्स खबरका केही शीर्षकहरू समाचारतिर। दोर्ती खोला जलविद्युतको अवितरित हकप्रद सेयरमा बोलपत्र पेश गर्ने समय थप भएर छ। यो खबर पनि इन्सुरेन्स खबरको हेडलाइन छ।
टावरको आइपिओको अब समय दिने एक दिन समय थपिएको छ भनिएको छ। संयुक्त जनआन्दोलन समितिको उपत्यका बन्दा फिर्ता भएको कुराहरू चर्चा छँदैछन्, यस्तै चर्चाहरू शीर्षक बनेका छन्। उद्योग परिसङ्घले, नेपाल उद्योग परिसङ्घले पनि बजेटलाई ग्वाममै स्वागत गरेछ, किन नगरोस्, आफ्नो पूर्व अध्यक्ष संस्थापक अध्यक्षले ल्याएको बजेट भने पनि फरक नपर्ने बजेटलाई स्वागत नगर्ने भन्ने कुरो आएन। शेयर लगानीकर्ताको गुनासो सुन्न सिडिएससीले ल्यायो नयाँ व्यवस्था भन्ने कुरा चर्चा छ। यो चाहिँ पढिहालौँ के रहेछ, के व्यवस्था रहेछ। सिडिएससी एन्ड क्लियरिङ लिमिटेड सिडिएससीले शेयर बजारका लगानीकर्ताको सेवाग्राहीको विषय र गुनासो सुनवाई गर्न सामाजिक सञ्जालको प्रयोग गर्ने भएको छ। सिडिएससीले हालसम्म शेयर बजारका लगानीकर्ताको इमेल वा फोन नम्बरको प्रयोग गर्दै आएको थियो, तर पछिल्लो समय सामाजिक सञ्जालको प्रयोग बढ्दै गएको भन्दै सिडिएससीले पनि यही माध्यमको बाटो सेवाग्राहीसँग गुनासो सुन्ने निर्णय गरेको छ। सिडिएससीका अनुसार इमेल र फोन नम्बरसँगै सेवाग्राहीको गुनासो सुनवाई आफ्नै वेबसाइट, फेसबुक पेज, भाइबर तथा वाट्सएप, एक्स, साबिकको ट्विटर र टिकटक मार्फत पनि गर्न सकिनेछ। ल आएर छ, यो विषय आएर छ, यो इन्सुरेन्स खबरमा थियो समाचार, मैले पढेँ। राज्यलाई 14 धार्मिक कर बुझाउन नसक्दा, राज्यलाई 14 धार्मिक कर बुझाउन नसक्दा बन्द भएको तामाखानी जहाँ छैन सरकार र निजी क्षेत्रको ध्यान भनेर। फलामखानी त पर्वतमा छ, तामाखानी कहाँ रहेछ यो? गलकोट बागलुङको कुरा रहेछ। नेपालकै 22 ठुला परम्परागत खानी मध्येको एक हो जैमिनी नगरपालिका 10 राङखानी। तामाको धाउ निकालिएको दर्जनौं सुरुङ रहेको राङखानी क्षेत्र उत्खननको पर्खाइमा रहेको छ। केही सुरुङ मार्ग संरक्षणको अभावमा पुरिएका छन् भने पहिरोले क्षति समेत पुगेको छ। तामा निकाल्ने धेरैले ज्यान गुमाएका थिए। पछिल्लो समय त्यस्तो देख्न पाइएको छैन। जैमिनी 10 राङखानीका 95 वर्षीय बमबहादुर श्रीसले घर नजिकैको पाखोबाट आफ्ना बाबुबाजेले तामाको धाउ निकालेको उनले जानकारी दिएका छन् भनेर यो राज्यलाई 14 धार्मिक कर बुझाउन नसक्दा बन्द भएको तामाखानी भनेर यो बागलुङको राङखानीको खबर हो। ल हेर्नुहोस्, यो देशमा तामाखानीको आफ्नै जमिनमा छ, तर सरकारलाई अत्तपत्त छैन, गाह्रो छ। राजावादीको आन्दोलन बल प्रयोग गरी हुने गरी के भएको थियो भन्दाखेरि कमल थापाले आफू पनि कुनै बेला गृहमन्त्री थिएँ भन्ने कुरो बिर्सेछन्, झ्यानागुटी झ्याइ पारेर पुलिसले लए। सुनकोशी मरिन डाइभर्सन समयमा नसकिए चाहिँ ठेक्का तोडिन्छ भनेर केपी ओलीले पैसाको बार्गेनिङ गरे भनेर आरोप लगाउँदै थिए। यो खबर बिजनेस न्युजले लेखेको छ। बजेटमा परिसङ्घको धारणा सन्तुलित र उत्पादनलाई प्रोत्साहन, अघि भनिसकियो कसको बजेट हो, कसले ल्यायो भनेर। माथिल्लो माया खोला जलविद्युत आयोजनाको पिपिए सम्पन्न भएर चाहिँ यो खबर पनि ऊर्जा खबरमा छ, जानकारी दिने काम हो। हेर्नुहोस्, मैले त अब आज अलिक गाह्रो पनि छ, मैले पढेर सकेँ। अब यो कान्तिपुर दैनिक आज 2 तारिकको आएको छैन, 1 तारिकको मात्रै छ। समाचार पत्र दैनिक पनि आज दैले पठाउनु भएको छैन जस्तो छ, त्यही पनि हेरिहालौँ। आएको छैन, हेर्नुहोस् आएको छैन, समाचार पत्र पनि आएन। सिधै हामी राष्ट्र ब्याङ्कको डेटातिर लाग्नु पर्यो है त। हामीले 25 तारिकसम्मको डेटा पढेका थियौँ, 26 र 27 तारिकको नयाँ डेटा अपडेट भएर छ। लगभग डेटा उस्तै छ दुवै दिनको। 27 तारिकको डेटा हेरौँ। टोटल डिपोजिट 6,912 छ, कमर्सियल ब्याङ्कको टोटल डिपोजिट 6,177, अदर व्यापारी टोटल डिपोजिट हेऱ्यो भने 735 छ, टोटल ल्यान्डिङ 5,544 छ, कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ 4,926 छ, अदर व्यापारी टोटल ल्यान्डिङ हेऱ्यो भने 618, सिडी रेसियो 79.05 र 79मा उक्ले छ। अन्तर्ब्याङ्क ब्याजदर 3, डिपोजिट पनि क्रमशः बढ्दै गएको र लगानी पनि बढिरहेको डेटाले देखाउँछ भन्ने कुराको जानकारी हामी सधैँ यस्तै गराउँदै आएका छौँ। अब आजको प्रेरक प्रसङ्ग प्राध्यापक र शिष्य भन्ने शीर्षकमा छ। रबिन भन्ने विद्यार्थी कक्षामा शान्त रहन्थे, उनी अरूसँग यसै कुराकानी गर्दैनथे, उनका धेरै साथी पनि थिएनन्, जहिल्यै दुखी देखिन्थे। एक दिन उनी कक्षामा पढिरहेका थिए, उनलाई शान्त देखेर प्राध्यापकले कक्षापछि आफूलाई भेट्न पनि भने। रबिन प्राध्यापकको कक्षामा पुगे। प्राध्यापकले भने, रबिन म तिमीलाई प्राय शान्त र चिन्तित जस्तो देख्छु, हाँसखेल गरेको र साथीहरूसित कुराकानी गरेको पनि देख्दिनँ, यसको कारण के हो भनेर गुरुले ती व्यक्तिलाई सोध्छन्। रबिनले भन्छन्, सर मेरो विगत निकै खराब छ, मेरो जीवन दुःखदायी घटनाले भरिएको छ, म त्यहीका बारेमा सोचेर चिन्तित हुने गर्छु। प्राध्यापकले ध्यानपूर्वक रबिनका कुरा सुनेर आउँदो आइतबार आफ्नो घरमा आमन्त्रित गरे। रबिन निर्धारित समयमै प्राध्यापकको घरमा पुगे। एकछिनको भलाकुसारी पछि प्राध्यापकले सोधे, रबिन तिमी सर्बत पिउँछौ? रबिनले स्वीकृतिमा टाउको हल्लाए। सर्बत बनाउँदै गर्दा प्राध्यापकले जानाजान चिनी निकै कम र नुन अलि बढी नै हालिदिए। एक घुँडको सर्बत पिउनासाथ अनौठो स्वादले गर्दा रबिनले मुख बिगारे। उनलाई ध्यानपूर्वक हेरिरहेका प्राध्यापकले प्रश्न गरे, के भयो रबिन, सर्बत मन परेन? रबिनले भने, नुन अलि बढी परेछ सर।
उनले आफ्नो भनाइ राम्ररी पुरा गर्न नपाउँदै प्राध्यापकले भने, बर्बादै भएछ, म यसलाई फ्याँकेर अर्को सर्बत बनाइदिन्छु है, पर्ख ल। प्राध्यापकले गिलास उठाउने लाग्दा त्यसलाई रोक्दै रबिनले भने, केही छैन सर, नुन थोरै बढी भयो त के भयो, यसमा थोरै चिनी थपिदिए त यसको स्वाद ठिक भइहाल्छ नि। प्राध्यापकले हाँस्दै भने, हो बाबु, मैले तिमीलाई पनि तिमीबाट यही जवाफ सुन्न चाहेको थिएँ। यसलाई आफ्नो जीवनसित तुलना गरी हेर त, सर्बतमा नुन धेरै हुनु हाम्रो जीवनमा खराब अनुभव जस्तै हो। जब अब मिठो बनाउन जसरी हामी यसबाट नुन निकाल्न सक्दैनौँ, ठिक त्यसै गरी हामी दुःख घटनालाई जीवनबाट हटाउन सक्दैनौँ, तर जसरी थोरै चिनी थपेर सर्बतलाई मिठो बनाउन सकिन्छ, त्यसै गरी पुराना तिता अनुभवलाई मेटाउन जीवनमा राम्रा अनुभवबाट मिठास घोल्नुपर्छ भनेर यो प्रेरक प्रसङ्ग थियो आजको नयाँ पत्रिका दैनिकमा रहेको प्राध्यापक र शिष्य भन्ने शीर्षकको नाम र यो शिक्षक त कतै कतै यसो रिलेट गरे जस्तो पनि लाग्यो, कसै कसैलाई यसो घोलेर खुवाउनु पर्ने अवस्था पनि छ। हेर्नुहोस्, गाह्रो छ, चिनी घोलिदिए हुन्थ्यो, खोइ घोल्दैनन्, खालि नुन घोलेर दिएर गाह्रो। नेता बनाएको छ, नुन घोल्याएको छ, गाह्रो छ। अब एउटा समाचार चाहिँ मेरो लगानीको तातो पठाउनु भएको थियो साथीले, बजेटको नयाँ व्यवस्थाले सूचीकृत लगानी कम्पनीहरूलाई के फाइदा हुन्छ भन्ने समाचार आएको रहेछ। धितोपत्र बजारमा सूचीकृत कम्पनी, लगानी कम्पनी र अन्य संस्थागत लगानीकर्ताहरूलाई राष्ट्रिय प्राथमिकता प्राप्त उद्योगको स्वपुँजी, ऋणपत्र र अन्य धितोपत्रमा लगानी गर्न सहजीकरण गरिनेछ भनेर बजेटको बुँदा नम्बर 330 ले भनेको छ। र यही बुँदामा अगाडि क्रमशः भन्छ, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष र सामाजिक सुरक्षा कोषले प्राइभेट इक्विटी र भेन्चर क्यापिटलमा लगानी गर्न सक्ने गरी कानुनी व्यवस्था गरिनेछ भनेर यो बुँदा नम्बर 330 को कुरालाई हाइलाइट गरिएको छ। 329, 330 र 331 को बुँदा यो लगानी कम्पनीहरूको विषयमा आएको हो भनेर चर्चा गरिएको छ। यो खबर मेरो लगानीमा थियो, पठाउनु हुने साथीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी सिधै जान्छौँ कविवरको कवितातिर। कविवरका कविता धेरै लामा छन् कि छोटा छन्? अभियुक्त हो मैले मारेको हो भन्छ, अभियुक्त हो मैले मारेको हो भन्छ, न्यायाधीश होइन तैँले मारेको होइन भन्छ, महोदय अरू देशमा न्याय नपाएको भए मेरै देशमा आउनु, यस्तो इन्साफ मेरै देशमा हुन्छ भनेर जिउँदै जलाएको राजापुर घटनाबारे आइसियुमै बरबराउँदैछन् आलाम भनेर, हो मैले मारेको तिमीहरू के गर्छौ भनेर आइसियुमा अर्धचेत अवस्थामा बोलो बरबराउँदैछन् आलाम, यता न्यायाधीशले तिमीले मारेको होइन भनेर भन्छ भन्ने शीर्षकमा एक कविता थिए। पाप धुरीबाट कराउँछ भन्थे, पाप धुरीबाट कराउँछ भन्थे, अहिले त पाप पनि धुरीबाट बसाइ सरेछ, एयरपोर्टबाट करायो भनेर अर्को कविता थियो यो। अब आजको तातो छ, 22 मिनट अगाडिको। हामीलाई कसैले सुकेको दाउरा देख्छ, हामीलाई कसैले सुकेको दाउरा देख्छ, जिउँदै इँटा भट्टामा बाल्छ, कसैले घुस देख्छ, अफिस नै पछि पट्याएर खल्तीमा हाल्छ, कसैले शरणार्थी देख्छ, सात समुद्र पारी तारेर बेच्छ, कसैले पान देख्छ, भिजिट भिसामा पोको पारेर बेच्छ, कसैले भोट देख्छ, मासु भातमा साटेर लान्छ, कसैले रैती देख्छ, तिमीहरूलाई त म नेताहरूले भन्दा राम्रोसँग चुस्छु, मलाई राजा बनाऊ भन्छ। दाउरा, घुस, शरणार्थी, पान, भोट र रैती, हामी के हौँ साथी, हामी के हौँ भनेर यो आजको कविता थियो। हामी के हौँ भन्ने शीर्षकमा सोधिएको, हामी सुकेका दाउरा हौँ भन्ने कुराको चर्चा पनि थियो। आजको लागि जेनतेन सङ्कलन गरेका सामग्री मैले सकेँ। अब यहाँहरूले लेख्नुभएका च्याटतिर लाग्छु। ओम गुड मर्निङ नमस्कार भनेर सुरु भएको च्याटतिर लाग्छु। हँसाउने सबै खुसी हुँदैनन्, रुने सबै दुखी हुँदैनन्, साथ दिने सबै सच्चा हुँदैनन्, दूरी राख्ने सबै टाढा हुँदैनन्। शुभ बिहानी, आज चाहिँ मैले हल्टै हुन्छ भन्ने भनेर पनि भन्नुभएको छ। एउटा प्याट म्यासेज पनि आइपुग्यो यही बेलामा। उहाँको म्यासेज हरेक पटक आउँछ। बजारको दुर्दशा र एक चम्चा उपहार, यो शीर्षकको खबर, यो एउटा कवि गीति शैली जस्तो लाग्छ मलाई। पढेको छैन, सुरुवातमै पढ्दाखेरि केही लवजहरूमा परिवर्तन भयो भने यसलाई मिलाएर बुझिदिनु होला। पुँजीगत लाभकरको हल्ला फिजाउनेलाई, पुँजीगत लाभकरको हल्ला फिजाउनेलाई एक चम्चा सत्यको रस खुवाउने मन छ, ताकि बुझोस् बजारको नियम, पारदर्शिताको अर्थ, बजार यति बढ्छ र यति झर्छ भन्नेलाई एक चम्चा धैर्यको घुटी खुवाउने मन छ, ताकि देखोस् दीर्घकालीन लगानीको शक्ति होइन क्षणिक उछाल रकम असुलेर ग्रुप ट्रेडिङ गर्नेलाई एक चम्चा नैतिकताको चिया खुवाउने मन छ। पैसा ताकि जानोस् अरूको पैसा होइन आफ्नै विवेकमा टिक्नु। झोलामा झोले सङ्गठन बोकेर हिँड्नेलाई केराको बोक्रामा लडाउने मन छ, ताकि बुझोस् कागजी सङ्गठनले होइन एकताले शक्ति मिल्छ। 12वटा सङ्गठन खोलेर पनि नथाक्ने अनि एक नहुनेहरूलाई एक चम्चा बुद्धि फिराउने रस खुवाउने मन छ, ताकि देखुन् फुटले होइन जुटले बजारलाई उकालो लगाउँछ। बजार बढेको देख्न नसक्ने ट्रेडरहरूलाई खरानी भएको अझै देख्न मन छ, ताकि बुझुन् बजारको वृद्धि सबैको हितमा छ। द्वेषले केही मिल्दैन। समयमा एजिएम र लाभांश घोषणा नगर्ने कम्पनीहरूका व्यवस्थापकहरूलाई एक चम्चा जवाफदेहिताको लेदो खुवाउन मन छ, ताकि जानुन् लगानीकर्ताको विश्वास तोड्नु अपराध हो भनेर भन्नुभएको छ। मलाई यी विभिन्न शीर्षकमा भनिएका चम्चामा मलाई त्यही एक चम्चा खुवाउन मन थियो। च्याप्प गनाउने नाक थुनेर भए पनि तिनीलाई चम्चा खुवाउन मन थियो। यी सबै गर्नेलाई हेर्नुहोस् के गर्ने, कानुन गाह्रो छ, मिल्दैन धेरै कुरो भन्न, अहिलेलाई एक चम्चा मात्रै खुवाउँ भन्ने कुरो आयो। आओ आओ बचाओ भन्ने कुरो चर्चा पनि भएर छ च्याटतिर। अब लागौँ राशिफलका चर्चा पनि भएको छन्। अब गुर्जेवाला 5 करोड र 5 लाख काण्डको फलोअप न्युज त आएन त खै भन्ने कुरा चर्चा छ। के भन्नुभयो मैले बुझिनँ, यो हल्टसिंह गुर्जेवालाको मेसेज थियो। सेयरबाट धोका खाएको मान्छे यो माया प्रेमको कुरा सुन्दा पनि तर्सिन्छ रे भन्ने चर्चा पनि छ। लो अपरेटर ज्यूहरूलाई पनि च्याट आएको रहेछ। आजको च्यालेन्ज, दिनानुदिन बजारमा भएका पोजिटिभ न्युजहरूको बावजुद पनि लगानीकर्ताको गिरेको मनोबलमा मार्केट हाल्ट बनाएर देखाउनुहोस्, तिमीहरूको हिम्मत भन्ने चर्चा भएर छ। यसरी भनेर कहिले सुन्ने भए मार्दिनु, सुन्ने मान्छे क्लब हाउसै आउँदैन, गाह्रो छ। बजार चलाउने मान्छे बाहिरै आउँदैन। यी बाहिरको भनेको जम्मै केटाकेटी हुने हेर्नुहोस्, केटाकेटी आए मटेक्ना खेलाए, गुलेलीका सत्यानाश हो कि गुलेली खेलाए मटेक्ना सत्यानाश हो, ठ्याक्कै त्यही हो। मैले त अस्ति अर्कै सुनेको छु नि अमृताजी, माया प्रेममा धोका खाएका मान्छेहरू सेयर बजारतिर ठोकिन्छन् रे भन्ने चर्चा पनि भएर चाहिँ बिहान बिहान उत्तर दिनुभएको छ। हेर्नुहोस्, प्रश्न उत्तर चलिरहेकै रहेछ। कोरोना आऊ केपी ओलीलाई लैजाऊ भन्ने हाम्रो देश पनि छ भन्ने चर्चा भएको छ। यस्तो भन्नुहुन्न, हाम्रो देशको प्रधानमन्त्रीलाई यस्तो च्याट नलेख्नुहोस्। हेर्नुहोस्, आज सकेको जति टिप्ने हो, भिडाउने होइन, च्यालेन्ज गर्ने हो भन्ने चर्चा पनि भएको छ। एनबिए एनपिएलको यस्तो दाँत हुँदा हुँदै पनि फेकेहरू ब्याङ्क बढ्छ भन्दैछन् भन्ने चर्चा छ। तपाईँले सिद्धियो भनेपछि हामीले 100% नाफा खाएको रेकर्ड छ। यस्तै हो, समाचार बन्द गर्न पर्ने हो मैले क्लब हाउसबाट भन्ने चर्चा पनि भएर छ। सर्वोत्तम बाजे डल्लो परेर 18,475 भने के हो भन्ने चर्चा पनि भएर छ। गाह्रो छ नि 1083 को काण्ड। नेपालमा सार्वजनिक यातायातमा यति विकृति छ कि यात्रुलाई महँगो भाडा, एउटा मात्र होटेलको ठाउँमा गाडी रोकेर कम्ता दुःख दिन्छ भन्ने चर्चा छ। यही समस्या छ, थाहा छ हामीलाई। त्यसकारण अहिले प्राइभेट गाडीहरू बढेको कारण पनि यही हो। बाख्रामा के जाति गरेर के जातिको के जाति गरेर के जाति के जाति गरेर फलाना के जातिलाई समातेर पक्राउ गरौँ भन्ने चर्चा पनि रहेछ। 4-4 दिनमा बिदा हुँदा पनि धन्न अपडेट गरेछन् भन्ने कुरो चर्चा आएछ। विश्वास पनि कसो गर्नु, यस्तो अवस्था छ भन्ने चर्चा आयो। दरबार हत्याकाण्ड भएको 24 वर्ष बितिसक्दा पनि अहिलेसम्म त्यो कसले गर्यो भन्ने पत्ता लगाउन सकेको छैन भन्ने चर्चा पनि छ। Tribute to late king Birendra family भन्ने चर्चा छ। आज 2058 साल जेठ 19 गते भएको, ठ्याक्कै आज जेठ 19 पनि हो, झन्डै 24-25 वर्ष भइसक्यो। यस्तो हालत छ। मरेका व्यक्तिलाई टिको लगाइदिएको छ। अब सुकुल गुन्डा लगानीकर्ता को सधैँ किन रुवावासी हुन्छ भन्ने चर्चा पनि छ। सुकुल गुन्डाहरू जहिलेसुकै रुने नै हुन्, हातमा कित्ता छैन, गाह्रो छ। सबैलाई नमस्कार भनेर भन्नुभएको छ। हिजो बेलुकाको नमस्कार कस्तो थियो सुन्न पाइएन। हरियाली बजेट बवाल राम्रो छ है, गभर्नर राम्रो आउनु भएको छ, बजेट राम्रो पनि छ, नीति पनि राम्रो आउँदैछ। यस्तो बेलामा सेयर बेचेर किन्ने चाहिँ कहिले हो भन्ने चर्चा पनि च्याटतिर छ। ल आइदिनु भयो, सुनिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। एउटा मेसेज त प्याट्ट बज्दै थियो, त्यो बजेको मेसेज पनि ल आज बजारमा हरियो मारो मुझे क्यान्डल बन्छ अनि राजाको सम्झनामा आजको क्यान्डल मिहिन क्यान्डल बन्नेछ भनेर मेसेज आएको रहेछ। ल यस्तै बनोस्, सबै लगानीकर्ताको मुहारमा खुसियाली छाओस्, बेचेर बसेकाको अनुहार रातो र पिरो होस्, त्यही रातो पिरोमा अकबरे खुर्सानीको लर दर्याम दर्याम गर्न पाइयोस् भन्दै आजको लागि यति नै। आइदिनु भयो, सुनिदिनु भयो, आउनुहुने सुन्नुहुने लगभग 650 भन्दा बढी साथीहरूलाई धन्यवाद व्यक्त गर्दै भोलि बिहान ठिक 7 बजे फेरि आउँला, यस्तै गन्थन गरौँला, समाचार सुनाउला, आजको दिन सुनाउला। आजको लागि जय होस्, सबैलाई नमस्कार, धेरै धेरै धन्यवाद। Thank you.